मेयर साहब हजुर नमस्कार छ। सन्चै हुनुहुन्छ नि? गजब गजब।
राम्रो गर्नुभयो मेयर साहब। त्यो अब बजार विकेन्द्रीकरण गर्दै जानुपर्छ, सबैतिर हुनु पर्यो।
एउटै मात्र केन्द्र विकेन्द्रीकरण भन्छ नि त्यसलाई, विकेन्द्रीकरणको सिद्धान्त राम्रो एकदम।
बजार
ठिक छ, हामी स्थानीय एकदम ह्याप्पी नै छौँ।
तपाईँहरूको खुसी नै विकास हो।
हो, वास्तवमा हो, किनभने
जनता दुखी भएर त गरिँदैन विकास।
विकास भनेको मानिसको जीवनमा आउने परिवर्तन पनि हो, यही हो।
सुरुवात भइसकेको छ धरान सत्रमा। ल, यहाँ धरान सत्रमा चाहिँ बजार लाग्यो होइन सर, वडा सदस्य?
आजदेखि एकदम धरान सत्रमा बजार सुरु भयो।
हजुर
मिलाएर लानु
आज पहिलोमादेखि एकदम भिडभाड, यहाँ खुसी लाग्यो। सत्रमा ठुलो बजार आए जस्तो लाग्यो होइन, यहाँ स्थानीयहरू सबैजना खुसी हुनुहुन्छ।
कस्तो लाग्यो त बजार?
एकदम।
अन्तत मेयर हर्क साम्पाङ र धरान सत्रका वडाध्यक्षले यहाँनिर बजार लगाइ छाडेका छन्। चहलपहल यस्तो छ। ल, सुँगुरको पाठापाठी चाहिँ यसरी हटिया सुरु भयो।
हामी पनि रमितै गर्न आएको हो यहाँ नयाँ बजारमा।
नयाँ हटिया लाग्यो भनेर
म त कति दुःख गरेर हेर्न मात्र आएको, फेरि सुँगुर चाहिँ बोकिनँ मैले, भरे लान्छ बोक्नै मात्र भन्नु के गर्नु।
मान्छे त आइरहेछन् धेरै होइन, नयाँ
मान्छे आएर हेर्नु
हो, हटिया लागेपछि यसरी पाठापाठी। नमस्कार हजुर, के छ, मान्छे आइराख्नु भएको छ कि छैन, के छ अवस्था?
मान्छे आउँदैछ, बिक्री हुँदैछ।
बिक्री हुँदैछ। ठाउँ ठिकै भयो नि त यो ठाउँ?
अहिलेको लागि एकदम बेस्ट छ यो।
ठिक्क दाम गर त दुईटा लान्छु, मिलाएर दुईटा लान्छु। होइन होइन, त्यत्रो होइन क्या, सुँगुर जाडो मरेको मरेकै छ, यो रवि हानै लगेको पो त।
अहिले बङ्गुरहरू भटाभट मरिरहेछन् भनेर हल्ला पनि गर्छन्, के यो साँचो हो दाजु कि के छ अहिलेको अवस्था?
यो चाहिँ बङ्गुर काट्नेहरूले भाउ घटाउनका लागि उहाँहरूले कृषकसँग सस्तो मूल्यमा लिनका लागि बोलेको वचन मात्रै।
मेयर चाहिँ फेरि मेरो हजुर छेमाको छोरा है, मेयरको दाइ हो है, अरविन्दको जस्तै हो।
ए ए
त्यसले गर्दा तपाईँहरू पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकचोटि अझै स्वतन्त्रकै हेर्नुपर्छ हामीले। यो जुन घन्टी छ रवि लामिछाने यिनीहरूको हेर्नु पर्यो, हर्क साम्पाङको हेर्नु पर्यो, बालेन शाहको अझै हेर्नु पर्यो अझै।
यहाँ वरिपरिको बस्ने मान्छेलाई व्यवसाय राम्रो चल्छ, तर के हो भन्दाखेरि यहाँ सरसफाइ पनि बढी राम्रो हुनु पर्यो। हैजा रूढिवादी आयो भने यहाँको मान्छेले सहँदैन, यहाँ उठाउन चाहन्छन्। एउटा हटिया लाग्यो भने अब जस्तो हाम्रो मेयर साहबले मास्टर एउटा सब्जी दोकान पनि खोलिहाल्नुहुन्छ है।
आज चहलपहल देख्नुभयो नि?
यो चहलपहल ठिकै छ, अब भर्खर सुरु हो।
भनेपछि वडाध्यक्ष र हर्क साम्पाङले ठिकै गरे यो ल्याउन बजार हटिया लाउनु।
होइन, ठिक त हेर्न अति ठिक हो हेर्नु, तर यसलाई चाहिँ अझ बजार चाहिँ व्यवस्थापन कसरी गर्ने हो त्यो चाहिँ मिलाउनु पर्छ क्या, होइन? अब मान्छेहरू विरोध पनि यहाँ गर्न खोजिरहेका छन् कि अब यहाँ के भन्दा रहेछ भन्दाखेरि अब तपाईँलाई अब यो चौतारामा चाहिँ भनौँ न, अब यता मलामी, अब यहाँ पटपट आउँछन्, मलामीहरू कहाँ बस्ने गर्ने भन्छन् क्या।
किन विरोध गर्न खोज्नु?
बजारले अहिले यो 17 नम्बरमा राम्रै हुन्छ,
बजारले यसो चहलपहल बढायो होइन,
चहलपहल बढायो, यता व्यवसाय पनि केही बढ्छ।
धरान सत्रवासी खुसी नै छन् भन्नु पर्यो त्यसो।
खुसी छन्, खुसी छन्।
एउटा विकासै भनौँ न, बजार लाउनु पनि एउटा विकास हो होइन। मान्छेले भन्छ के हो र भन्छ, हेर्दा यहाँ कति अमूल्य भयो यो ठाउँ। अब यहाँ मजाले चलेको छ, सुँगुरहरू एकदम लाख लाखको जाँदैछ सुँगुरहरू, यहाँ त्यस्तो चलिरहेको छ अहिले।
कस्तो भइरहेछ यसो मान्छेहरू चहलपहल देखेकै छ
चलपल कम कम छ
माथिको भन्दा सुरुचोटि नै भएर होला। हो,
एउटा व्यापारीले जस्तै अब तपाईँहरूले त चिन्नुहुन्न होइन, काम गर्ने स्टाफ राखेको हुन्छ, उनीहरूलाई खटाएको हुन्छ, एउटाले 3-4वटा ठाउँमा राख्छ।
हो, ठाउँमा राख हो।
त्यस्तो नहुनुको लागि एकजना व्यापारी बराबर एउटा ठाउँ तपाईँहरूले टोकन गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, सहज हुन्छ, अरू व्यापारीलाई मार पर्दैन।
अझै सहज हुन्छ, हो हो,
नयाँ व्यापारी आउन सक्छ, कसैले आफै कृषकले मैले पनि ल्याएर, अरू कृषकले मैले पनि ल्याएर बेच्न पाऊँ भन्दाखेरि उनीहरूलाई पाउने खालको वातावरण मिलाइदिनु पर्यो।
यो सुरुवात हो। जस्तो अहिले अब यसरी नै लागिरहेछ, अलिक पछाडि चाहिँ यो अलिक व्यवस्थित हुनेवाला छ भन्ने होइन।
ठिकै छ। त्यसको लागि हामी व्यापारीहरूले पनि त्यो कसरी तपाईँहरूलाई सहजीकरण हुन्छ हामी त्यही अनुसारले चलिदिने हो होइन।
यो अब यहाँ जरा गाडिन्छ होइन, यहाँभन्दा दायाँ बायाँ हुन दिएनौँ हामी। अब
यहाँ कतिपयले कुरो पनि कस्तो गर्नुभयो भने यो अलिक मलामीहरू आएर यहाँनिर बस्ने भन्ने कुरो पनि रहेछ। यहाँ आएर बस्ने पनि मलामी आएर बस्ने अनि यहाँ खाजाहरू खाने।
हो, यही ठाउँ चौतारा हो, उहाँहरूले यसो खाजा पानी खाने ठाउँ यही हो।
हजुर,
तर हामीले यो यहाँ राख्ने केही हप्ताको लागि मात्रै हो नि त।
बनाउँछौँ नि यहाँ चाहिँ नि हाम्रो सबै लगानी
यो त अब स्थायी रूपमै बस्छ नि त यहाँनिर।
राम्रो गर्नु है मेयर सर। त्यो अब बजार विकेन्द्रीकरण गर्दै जानुपर्छ, सबैतिर हुनु पर्यो कि
एउटै मात्र केन्द्र विकेन्द्रीकरण भन्छ नि त्यसलाई, विकेन्द्रीकरणको सिद्धान्त राम्रो एकदम।
बजार विकेन्द्रीकरण।
होइन, ठिक छ, हामी एकदम ह्याप्पी नै छौँ।
तपाईँहरूको खुसी नै विकास हो खास, होइन?
हो, वास्तवमा हो, किनभने
जनता खुसी त विकास
जनता दुखी भएर त गरिँदैन विकास, हुँदैन।
विकास भनेको मानिसको जीवनमा आउने परिवर्तन पनि हो, यही नै हो।
ल ल हुन्छ, म लागेँ अहिले।
ल ल ल।
ल
हुन्छ। अब आज सुरु हो क्या, हामी मिलाउँछौँ पार्किङको लागि। हजुर हजुर, म घुमाउँछु।
यहाँ धरान सत्रमा चाहिँ यसरी सुँगुरको पाठापाठी बिक्री गर्ने र यसरी सुँगुरको मासु पनि यहाँ लोकल सुँगुरको मासु पनि तयारी हुँदैछ र यसरी सुरुवात भइसकेको छ धरान सत्रमा। यो एउटा सुँगुरको व्यवसाय र यतातर्फ चाहिँ सुँगुरको पाठापाठी बिक्री वितरण सुरु भयो। यो हटिया चाहिँ लाग्न थालेको यस पटकदेखि। यो चाहिँ धरान 3 मा थियो र अहिले यो 17मा सरेको हो। र यसरी सुँगुरको पाठापाठी बिक्री वितरण स्थल हटिया लाग्न थाल्यो। ल, सुँगुरको पाठापाठी चाहिँ यसरी
बजार
हटिया सुरु भयो।
कहाँबाट आउँदैछ त? अटो मात्र आएको हो कि मान्छे पनि आएको हो? आज त रमितै गर्ने धेरै हो, हामी पनि रमितै गर्न आएको हो यहाँ नयाँ बजारमा।
नयाँ हटिया लाग्यो भनेर
नयाँ म त कति दुःख गरेर हेर्न मात्र आएको, फेरि सुँगुर चाहिँ बोकिनँ मैले, भरे लास्ट बोक्नै मात्र भन्नु के गर्नु?
मान्छे त आइरहेछन् धेरै होइन? नयाँ हो
रेलवेको मान्छे आएर हेर्नु पऱ्यो नि। फर्स्ट उद्घाटनमा कम्ती।
हो, यस यसरी आइराख्नु भएको छ।
साँच्ची नै म दिपक दाईको देखेर हेर्नु मात्र आएको।
रमित हेर्नै पनि कतिपय को हटिया लागेपछि यसरी पाठापाठी। नमस्कार हजुर, के छ, मान्छे आइराख्नु भएको छ कि छैन? के छ अवस्था?
मान्छे आउँदैछ, बिक्री हुँदैछ।
बिक्री हुँदैछ। ठाउँ ठिकै भयो नि त यो ठाउँ?
अहिलेको लागि एकदम बेस्ट छ यो।
नाम मदन राई।
हजुर,
म आज एउटा सानो स्कुलको कामले गर्दा यहाँ हाम्रो वडा अध्यक्षले भेट्नु आएको र तपाईँहरूले यसरी यहाँ भानुचोकबाट यो भनौँ न मार्केट यतै सार्नुभएछ, खुसी लाग्यो।
हजुर हजुर।
अब म चाहिँ सत्रवासी भएको हुनाले मलाई पनि नजिक भयो र जसले तपाईँहरूले यसरी यो निर्णय गरेर यहाँ ल्याउनु भयो खुसी लागेको छ। र हाम्रो
हाम्रो मेयर र यहाँ वडाध्यक्ष लगायत अब निर्णय त्यो गरेर आउनु भएको छ।
हजुर मेयर चाहिँ फेरि मेरो हजुर छेमाको छोरा है, मेयरको दाइ हो है, घरभित्रको जस्तै हो।
ए ए
त्यसले गर्दा तपाईँहरू पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
हुन्छ हजुर, अरू के भनेर सबै कुरा तपाईँहरूलाई थाहा नै छ। Thank you so much.
हवस् हुन्छ। बजार लाग्यो होइन सर वडा सदस्यज्यू?
आजदेखि एकदम धरान सत्रमा बजार सुरु भयो।
हजुर। जस यो चलपल त सुरुकै दिनमा आजदेखि लागेकोमा चलपल देखियो त।
यो आज म त हुन त अब यो सुँगुरको पाठी किनबेच म त गरेको थिइनँ, थाहा पनि थिएन, त्यहाँ गएको पनि थिइनँ कि।
हो
तर आज पहिलोमा देखेँ एकदम भिडभाड, यहाँ खुसी लाग्यो। सत्रमा ठुलो बजार आए जस्तो लाग्यो होइन।
हो हो।
यहाँ स्थानीयहरू सबैजना खुसी हुनुहुन्छ। अब यसलाई हामी चाहिँ नगर र वडा मिलेर यसलाई स्थायी रूपमा हामी यहाँ व्यवस्थापन जसरी पनि गर्छौँ। यो अब यहाँ जरा गाडिन्छ होइन, यहाँभन्दा दायाँ बायाँ हुन दिएनौँ हामी। अब
अलिकति यहाँ कतिपयले कुरो पनि कस्तो गर्नुभयो भने यो अलिक मलामीहरू आएर यहाँनिर बस्ने भन्ने कुरो पनि रहेछ होइन, त्यो कुरो नि उठाए।
हो होइन, यो यस्तो हो नि त। यो अब मलामी जाने यो अब एउटा किराँतीहरूको अरू जातिहरूको यहाँ कबुरथान छ, यो हाम्रो उदय सामुदायिक वनमा उहाँहरू मलामी जाने यही बाटो हो।
हजुर,
तर अब हामीले यही हो, यही ठाउँ चौतारो हो, उहाँहरूलाई यसो खाजा पानी खाने ठाउँ यही हो।
यहाँ आएर बस्ने पनि मलामी आएर बस्ने अनि यहाँ खाजाहरू खाने। हजुर
तर हामीले यो यहाँ राख्ने केही हप्ताको लागि मात्रै हो नि त।
हो
त्यसबाट हामी यतापट्टि व्यवस्थापन गर्छौँ। मलामी आउनलाई पनि हामी यहाँ डिस्टर्ब हुँदैनौँ। यो भनेको हप्तामा 2 दिन लाग्ने बजार हो।
हो।
अझै हामीले यसलाई साइडमा व्यवस्थापन गर्दैछौँ होइन। केही हप्ता अब मिलेर गर्नुपर्छ।
यो के के बार लाग्छ सर यहाँनिर अब?
शुक्रबार र मङ्गलबार हो।
शुक्रबार र मङ्गलबार। जस्तो अब व्यवस्थापन गर्दाखेरि चाहिँ यतातर्फ गरिन्छ सर?
हामी यो खोलामा वाल ड्याममा लाउँछौँ।
हजुर।
यहाँदेखि 100 फिटभन्दा तलसम्म वाल लाएर यो छेउछेउ व्यवस्थापन गर्ने हामी छेउछेउ।
यो छेउछेउ चाहिँ व्यापार
यो व्यापारी सुँगुर पाठा बेच्ने ठाउँ छेउछेउ हुन्छ। यो बाटो खाली नै हुन्छ।
खाली हुन्छ जस।
यसलाई हामी केही हप्ताको लागि मात्रै अलिकति सास्ती हुन्छ, हामी चाँडै नै व्यवस्थापन गर्छौँ।
हो हो। त्यसको लागि नगर र वडाले के के गरिरहेछ सर यो अहिले?
अहिले हामीले नगर र वडा मिलेर उहाँ धरान 3 नम्बर वडामा भएकोलाई अवस्थित भयो। त्यहाँ बजार भिडभाड भयो, बाटो बढ्ने भयो। बजारबाट अलिकति ठाउँ सारी पाऊँ भनेर त्यहाँ 3 नम्बर वडाले मेयरसँग आग्रह गर्दाखेरि चाहिँ मेयर साहबले हामीलाई भन्नुभयो सत्रमा लानुपर्छ बजार, ठाउँ हेर्नुभन्दा हामीले धेरै ठाउँ हेऱ्यौँ। अब अलिकति भित्रतिर लानलाई पनि बजारमा मान्छे किन्न आउनु पऱ्यो नि त, बजार बसेपछि त मान्छे लिन आउनु पऱ्यो, बिक्री हुनु पऱ्यो। त्यही भएर यो रेलवे चोकको छेउमै हामीले व्यवस्थापन गर्न मेयर साहबलाई यहाँ ठाउँ देखायौँ। यहाँ उदय सामुदायिक वनको खाली जग्गा पनि देखायौँ, त्यहाँ अलिक वनले अप्ठ्यारो पारो। त्यही भएर मेयर साहब र हामी मिलेर यही खोलालाई तटबन्धन गरेर यही छेउछेउ नै हामीले यो बजार व्यवस्थापन गर्ने भनेर उहाँसँग हामी लिखित नै सहमति भइसकेको छ। यहाँ स्थानीय मेयर साहब हामी वडा ठुलो विकास हो नि त।
हो, एउटा विकास।
तपाईँको यहाँ यो बजारले गर्दा यहाँ स्थानीयहरूलाई पनि व्यापार व्यवसाय, अरू व्यापार व्यवसाय पनि फस्टाउँदै जान्छ होइन।
हो
अनि अब यहाँ होटल व्यवसायहरू चल्छ, धेरै राम्रो नै हो त उहाँ स्थानीयहरूको लागि पनि।
हो
अब यसले गर्दा यहाँ सत्रवासीलाई पनि अब सुँगुरको पाठा लिन टाढा जानु पनि परेन, भाडा तिरेर कहाँसम्म जानु पर्थ्यो। त्यो सेवा सुविधा त त्यसै पनि राम्रो भइहाल्यो।
हो
तीमाथि अब यहाँ सानसानो होटलहरू छन्, उहाँहरूलाई पनि अझै राम्रो व्यवसाय चल्ने भयो।
हो।
एकदम हामीलाई चाहिँ खुसी लागेको छ।
जस्तो यो तरकारी बजार पनि यहाँ खोल्ने भनेर एक किसिम हल्ला चलेको पनि छ होइन?
त्यो पनि मेयर साहबले चाहिँ सुरु गर्नुभयो, तर त्यो भनेको अलिकति विवादित ठाउँ पर्दैछ।
हो हो।
बिपीको एरिया पनि फेरि सडकको ठाउँ पनि, भोलि सडक बढ्दाखेरि पनि अब त्यो बजार व्यवस्थापन अलिकति अप्ठ्यारो हुने ठाउँ पऱ्यो। त्यसलाई पनि अलिकति पाएक हेरेर अब कतै त्यस्तो विवाद नहुने ठाउँ छ भने त्यो बजार पनि ल्याउनुपर्छ, सब्जी बजार पनि भन्छु म।
त्यो खालको हटिया चाहिन्छ।
हजुर चाहिन्छ, चाहिन्छ एकदम। अब रेलवे चोक पनि राम्रै बजार छ त्यहाँ होइन।
हो हो
दैनिक रूपमा अब करोडको कारोबार हुन्छ। हाम्रो रेलवे चोक पनि भानुचोक पछाडि ठुलै बजार लाग्छ नि त।
लाग्छ।
अब त्यसमा नि यसले पनि प्लस पोइन्ट भयो नि त हामीलाई।
हो
अब अझै सब्जी बजार पनि यतै कतै हामी ल्याउन पायौँ भने झन् राम्रो हुन्छ। त्यसको लागि पनि अब ठाउँ हेर्दैछौँ हामी।
हो। के छ हजुर? के छ बजार त लागिरहेको छ त होइन?
बजार लाग्दैछ त एकदम।
नयाँ बजार लाग्यो होइन,
आज जे होस् अब राम्रो छ है, चलपल राम्रै छ, दिनले पनि साथ दिएको रहेछ आज ट्याक्कसँगले चाहिँ है।
चलपल राम्रै छ। हो, ठाउँ पनि भेट्टाए साथीहरूले होइन?
ठाउँ त अब तपाईँले यहाँ बनायो भनेदेखि त जति छ नि हौ।
हो
अब यतापट्टि यो ड्रेन होइन, यो त्यो चाहिँ अब तपाईँलाई यो खोलामा बाँध बाँधेर गर्नु भने यहाँ थोरै जग्गा निस्किने रहेछ त नि, एकदम राम्रो छ।
हो हो हो।
जो हटिया लाग्न थाल्यो धरान 17मा पनि।
हजुर, होइन हामी त अब लागोस् भन्छौँ नि होइन।
हो
अब यो त अब जे भए पनि अब जनतालाई सुविधा हो।
हो,
अब अझ सब्जी मन्डी त्यहाँनिर आएदेखि झन् राम्रो हुन्थ्यो होइन बनेदेखि, तर के गर्ने अब विकास गर्न दिँदैनन्।
सब्जी मन्डी यहाँ माथि बिपी अगाडि भन्नुभएको।
माथि हो त बिपी अगाडि।
हो
अब हेर्नु त अब त्यत्रो अझै विरोध गरेपछि अब त्यहाँ रोके भनेपछि यस्तै हो। अब यहाँ गर्न दिँदैनन् क्या, विरोधीहरूले गर्न दिँदैनन्। तर यो एरिया ठिकै छ, यहाँनिर चाहिँ अब ठाउँ जस उपयुक्त ठाउँै छ भनौँ न।
हो
गर्न जानु भनेदेखि मिलाउन व्यवस्थापन चाहिँ मिलाउनु पर्यो होइन।
पर हो
अब व्यापारीहरूलाई पनि कस्तो चाहिन्छ त्यो आवश्यकता अनुसार चाहिँ अब यहाँ बनाइदिनु पर्यो। अब यो त वार्डको लागि पनि आम्दानी हो नि त, नि नगरपालिका वार्डको लागि पनि आम्दानी हो, राम्रो हो नि त।
हो हो, बजार एउटा हटिया होइन।
हजुर,
जस यहाँ तपाईँ 17कै बासिन्दा हुनुहुँदो रहेछ होइन?
म 17कै हो त।
भनेपछि 17मा बजार आएपछि तपाईँ एक किसिम खुसी नै देखिनुभयो।
होइन, हामी त अब धेरै खुसी नि, हामी त होइन अब 11, 17, 18 होइन, यो त यसको लागि त झन् खुसी नै हुने भइहाल्यो। तब अरूको लागि पनि अन्त ठाउँ विकल्प नभएपछि त अब खुसी नै मान्नुपर्छ नि त होइन। त्यहाँ त अब माथि त अब के अरे व्यक्तिगत के अरे जग्गामा थियो भन्ने सुनिन्छ, तर अब यो भनेको त सरकारी हो नि त होइन।
हो हो, सरकारी यो ढुक्कै।
सरकारी जग्गामा त अब कसैको केही भएन होइन, यो दिगो रूपमा रहने भयो नि त।
हो हो
त्यसको लागि अब व्यवस्थापन चाहिँ राम्रो हुनुपर्छ भन्ने हाम्रो कुरो हो कि।
हो
हजुर, अब जस्तो अब यहाँको चाहिँ अब वडाध्यक्षले अलिक पहल गर्नु पर्यो होइन, नगरपालिकाबाट त भइहाल्छ। अब त्यो चाहिँ यहाँ चाहिँ वडाध्यक्ष चाहिँ मेन भूमिका भनेको वडाध्यक्षमा हुन्छ, उहाँले चाहिँ अब व्यवस्थापन गरेर मिलाउन सक्नु पर्यो क्या भन्ने चाहिँ हाम्रो कुरो हो।
हो हो, यसलाई अझै व्यवस्थित गरेर होइन, राम्रो संरचनाहरू बनाएर अझै गर्न सकियो भने राम्रै हुन्छ।
हजुर,
आज चहलपहल देख्नुभयो नि?
यो चलपल ठिकै छ, अब भर्खर सुरु हो होइन, फर्स्टमा हो।
हो, आजदेखि सुरु फर्स्ट
अब कतिलाई त अब तपाईँलाई थाहा पनि छैन होला होइन, अब यो बजार यहाँ लागेको छ भन्ने कुरो सके त्यहाँनिर आउनु भएको होला।
छैन। हो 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 हो
अब अर्को हप्तादेखि झन् अब यो बढ्छ भन्ने क्रमिक रूपमा बढ्छ।
हो, थाहा हुँदै जान्छ जनतालाई। दाजुको नाम पनि दाजु
मेरो बमबहादुर थापा मगर, यहीँ नजिकै पर्छ, मेरो त घर यहाँ 2 मिनटमा पुगिन्छ।
यहाँकै स्थानीय हुनु हो।
हजुर,
भनेपछि वडाध्यक्ष र हर्क साम्पाङले ठिकै गरे यो ल्याउन बजार हटिया लाउनमा।
होइन ठिक त हेर्नु अति ठिक हो हेर्नु त, तर यसलाई चाहिँ अझ बजार चाहिँ व्यवस्थापन कसरी गर्ने हो त्यो चाहिँ मिलाउनु पर्छ क्या होइन।
हो हो,
अब यहाँ कति अब यहाँ चाहिँ अब मान्छेहरू विरोध पनि यहाँ गर्न खोजिरहेका छन् कि।
किन विरोध गर्न खोज्यो?
अब यहाँ के भन्दा रहेछ भनेदेखि अब तपाईँलाई अब यो चौतारामा चाहिँ भनौँ न अब यता मलामी, अब यहाँ फर्केर त्यहाँ त्यो के खानु भन्छ होइन, त्यो छ नि त, मान्छेहरू त समावेश गर्ने समाविष्ट गर्ने हो त्यो।
हो,
अब बाट आउँछ मलामीहरू कहाँ बस्ने गर्ने भन्छन् क्या। अब त्यो मिलाउन सक्यो भनेदेखि उतापट्टि पनि छ, तपाईँलाई जति जग्गा छ त्यहाँनिर चाहिँ अब गरोस् भनेदेखि त्यो छँदैछ नि, तर त्यो अलिक विरोधको लागि विरोध पनि गर्दा रहेछन् क्या। तर त्यस्तो उसले चाहिँ हामीले हेर्नु हुँदैन क्या।
यहाँको स्थानीयले चाहिँ गरेको भनेको कसले गर्यो?
त्यस्तै मैले सुनेँ, अहिले भर्खरै सुनेँ क्या, तर अब त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। तर अब कसरी हुन्छ मिलाएर राख्नुपर्छ क्या। के लाग्यो भने पनि अब व्यापारीहरूलाई पनि अब कस्तो चाहिँ अब चाहिँ यहाँ चाहिँ अब उहाँहरूलाई चाहिँ होइन समस्या हुन्छ, उहाँहरूको मर्का पनि बुझ्नु पर्यो क्या। उहाँहरूको चाहिँ होइन ले अब कसरी उहाँहरूलाई चाहिँ अब सुविधा हुन्छ त्यो पनि दिनु पर्यो।
त्यो हो भने यो दिगो रूपमा चल्छ होइन?
दिगो रूपमा त खै अब हामी अब चल्ने अब नि अब देख्छौँ भविष्य चाहिँ, तर मेन कुरो मैले भनिगएँ नि, अब यहाँ चाहिँ हाम्रो वडाध्यक्षहरूले पनि अब पहल गर्नु पर्यो नि त होइन।
हो
त्यसको लागि त मेन त उहाँ नै हो, उहाँहरूले नि अब गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ है मेरो चाहिँ विचार।
हो, ल ठिकै हो, ठिकै हवस्, हुन्छ हवस्।
हस् हस् त।
र यसरी बजार चाहिँ चहलपहल सुरु भइसकेकै छ र यहाँ हाम्रो व्यवसायका कुरा पनि सुनौँ थोर थोरै। नमस्कार हजुर। लु यो पहिलोचोटि हो, अब कस्तो भइरहेछ व्यवसायीको गुनासो के कस्तो छ थोरै मिडियाको हिसाबले लिएँ है हजुर।
अब यो पहिलोचोटि बजार सरेकोमा अलिक अस्तव्यस्त, अलिक असहज वातावरण त भइहाल्छ होइन।
भइहाल्छ हो,
अब यो नगरले चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने हुन्छ, किनभने अब यो भनेको चाँडै बेचबिखन गर्नुपर्ने चिजहरू हो।
गर्नु पर्छ।
यिनीहरू राख्यो भने व्यापारीलाई घाटा हुन्छ, दैनिक खर्च हुन्छ। र अब यसमा टोयलेट, बाथरुम, पानीको व्यवस्था, अब चिया पानी खाजा होटल व्यवस्था अलिक राम्रो र अलिक पार्किङ हाम्रो चाहिँ अब 20-25 वटासम्म गाडी हुन्छ, पार्किङको व्यवस्था होइन।
अब आउने जानेहरूले पनि गाडी टेम्पोहरू ल्याएको हुन्छ, उहाँहरूलाई पनि सहज होस्, सबैलाई सहज होस्, राम्रै हुन्छ भन्ने आश छ।
हो। जस्तै यहाँ अघि थोरै गुनासो पनि गर्दै हुनुहुन्थ्यो, जस्तो यो टोकन सिस्टम लागू गर्नु पर्थ्यो भनेर, अब त्यो भन्दै त्यो त व्यवस्थित हुन बाँकी नै छ होला।
होइन, त्यो चाहिँ अब अनिवार्य नै छ, किनभने एउटा व्यापारीले जस्तै अब तपाईँहरूले त चिन्नुहुन्न होइन, काम गर्ने स्टाफ राखेको हुन्छ, उनीहरूलाई खटाएको हुन्छ, एउटाले 3-4वटा ठाउँमा राख्छ।
हो, ठाउँमा राख, हो,
त्यस्तो नहुनुको लागि एकजना व्यापारी बराबर एउटा ठाउँ तपाईँहरूले टोकन गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ, सहज हुन्छ, अरू व्यापारीलाई मार पर्दैन।
अझै सहज हुन्छ। हो हो,
नयाँ व्यापारी आउन सक्छ, कसैले आफै कृषकले मैले पनि ल्याएर, अरू कृषकले मैले पनि ल्याएर बेच्न पाऊँ भन्दाखेरि उनीहरूलाई पाउने खालको वातावरण मिलाइदिनु पर्यो, किनभने उसले पनि ल्याएर बेच्नु पर्यो नि त।
पर
कृषकले सिधै आएर उपभोक्तालाई बेच्नु पाउनु पर्यो नि त कृषकले पनि।
पर पर हो। भनेपछि अब हुन त अहिले अब अझै व्यवस्थित गर्न बाँकी नै छ, यो सुरुवात हो। जस्तो अहिले अब यसरी नै लागिरहेछ, अलिक पछाडि चाहिँ यो अलिक व्यवस्थित हुनेवाला छ भन्ने होइन?
ठिकै छ, त्यसको लागि हामी व्यापारीहरूले पनि त्यो कसरी तपाईँहरूलाई सहजीकरण हुन्छ हामी पनि त्यही अनुसारले चलिदिने हो होइन।
हजुर,
तपाईँहरूले पनि व्यापारीलाई चाहिँ सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु।
ल हवस् सर, हवस् होस्। यसरी यिनीहरू ए बाहिर भनेको अरू अरू जिल्लामा या
त्यो कालो नि बुझ्यो त।
र यो बाहिर जिल्लामा पनि जाने भनेर जानकारी उहाँले दिनुभयो। हाल्दैछु, अब खिच्दैछु तपाईँहरूको।
यहाँ हेर न,
ल, पहिलोचोटिको बजारको कस्तो अनुभव रह्यो दाजु? अब बिक्री त हुँदै रहेछ भट्टाभट।
पहिलोचोटिको भन्नाले पनि यो यस्तो हो, अब बजार व्यापारीको हातमा हुने हो, व्यापारीहरू जता गयो त्यतै लाग्ने हो।
हजुर, लाग्यो।
अब सबैभन्दा राम्रो पक्ष चाहिँ अब नगरपालिकाले दिएको जमिनमा आएर बस्नु पाउँदाखेरि 20 वर्ष अगाडिदेखि हामीले मागेको थियौँ, अब अहिले दिँदाखेरि चाहिँ हामीलाई खुसी नै छ।
हो,
अझै व्यवस्थित गरिदिन्छु भन्नुभएको छ र झन् ठुलो आशामा हामी छौँ। यस आज पहिलो दिन ग्राहकहरू पनि आउँदै हुनुहुन्छ, व्यापार मुनासिबै छ।
व्यापार राम्रै छ। यहाँको बंगुर चाहिँ कुन कुन ठाउँ जान्छ, जस्तो काठमाडौँतिर अथवा कुन कुन?
अब यहाँको बंगुर भनेको तपाईँको भेडेटार, सिद्धुवा, माथि बसन्तपुर अनि खाँदबारीसम्म जान्छ उकालोमा।
हजुर
अब यता पूर्व पश्चिम भनेर चाहिँ धेरै ठाउँ जान्छ, तपाईँ सिक्किम, दार्जिलिङ, आसाम, भुटानसम्म पुग्छ यहाँको। यता काठमाडौँतिर पनि जान्छ, पोखरातिर जान्छ, सबैतिर नै जान्छ।
हजुर। जस्तो एउटा पाठाको सरदर कति पर्न आउँछ दाजु यो
पाठाको पाठा भन्नाले हुँदैन, जस्तो मसिनो साइजको तपाईँको 1500 2000मा नि पाइन्छ।
पाइन्छ?
अब ठुल्ठुलोहरू 10,000 11,000 पनि पर्छ, कोही 15-16 हजारको पनि पाउँछ। त्यसको चाहिँ साइज अनुसारले हुन्छ। अब तपाईँको 5,000 6,000 सबैभन्दा न्यूनतम भनेको 1000सम्म पाइन्छ। त्यो चाहिँ एकदम हद सानो हुन्छ।
धरानको कालो बंगुर भनिन्छ, यो हिसाबले पनि बिक्री बढ्छ हो दाजु कि के छ यो?
धरानको कालो बंगुर भन्दा पनि
हजुर,
यहाँनिर चाहिँ अब प्रायःजसो ब्रिटिस लाउरेहरू बसेको हुनाले उहाँहरूले चाहिँ पहिल्यैदेखि उहाँ विदेशमै देखेको हुनाले यहाँ चाहिँ सेतो बढी मात्रामा बिक्छ।
सेतो।
हजुर, सेतो रातो यो हाइब्रिड प्रजातिमा बढी मात्रामा बिक्ने हो र यो धेरै ठुलो पनि हुन्छ। यो कालो धराने कालो बंगुर भनेको चाहिँ तपाईँको 50-60 केजीभन्दा माथि हुँदैन।
अब पाल्नेलाई पनि अलिकति घाटै छ। तर यो सेतोहरू चाहिँ धेरै ठुलो हुन्छ, 200, 250, 300 केजी, 500 केजीसम्म पुगेको देखाएको छु।
500 केजीसम्मको हो।
हजुर,
त्यो हुनाले त्यो बढी बिक्री हुन्छ।
त्यो चाहिँ बढी बिक्ने हो। अब यहाँ भनेको चाहिँ अब यो लोकल बंगुर भन्छ, अब धराने बंगुर भन्छ अरूले चाहिँ, हामी चाहिँ लोकल बंगुर भन्छौँ।
हो हो,
त्यो चाहिँ कम मात्रामा यहाँको जनताहरूले अब दुई चारजना गरिब दुखीहरूले लगेर पाल्नुहुन्छ भुसुस खुवाएर। अब यो हाइब्रिड बच्चालाई चाहिँ अलिकति तपाईँको मासु बढी चाहिन्छ, दाना बढी चाहियो, त्यो सिस्टमको हुन्छ।
भनेपछि लोकललाई चारोहरू नि अलिक कम्ती खनिदिनु पर्यो
घरको यसो जुठोपुठो यसो भुसुसले पनि हुन्छ।
हुन्छ।
त्यसो हो।
अहिले के छ धरानमा बङ्गुरको कारोबार कस्तो भइरहेछ? यो पाठापाठीको कारोबार कस्तो देख्नुहुन्छ दाजु अहिले?
पाठापाठीको कारोबार त अहिलेसम्म ठिकै नै छ। अब किन्नेले पनि किनिरहेका छन्, बेच्नेले पनि बेचिरहेका छन्। अब धरानमा कटिङ त्यत्तिकै भइरहेको छ, राम्रै छ भनौँ न अहिलेसम्म, खपत राम्रै छ।
खपत राम्रै छ
धरानमा लगभग 500-600 बंगुर बिक्छ हप्तामा।
बिक्छ हप्तामा। हो, जस्तो यो पुर्याउन नसकेको भन्ने पनि छ, बङ्गुरहरू जुन व्यापारीले काट्छन् तिनीहरूले अलिक पुर्याउन पनि मासु पुर्याउन पनि सक्दैनौँ भन्छन्, के कारण होला दाजु त्यो चाहिँ खासमा?
हजुर, त्यो त अब यो कोही बेला बिक्री हाई भएर जान्छ, कोही बेला मन्दी भएर आउने हो। हाई भएको बेलामा उनीहरूले पुर्याउन मुस्किल पर्छ, मन्दी भएको बेलामा चाहिँ अब प्रशस्त घर घरमै काटिराखेको हुन्छ।
हो, जस्तो अहिले बङ्गुरहरू भटाभट मरिरहेछन् भनेर हल्ला पनि गर्छन्, के यो साँचो हो दाजु कि के छ अहिलेको अवस्था?
यो चाहिँ प्रायः जसो हल्ला गर्ने भनेर चाहिँ यो बंगुर काट्नेहरूले हल्ला गर्ने हो। उहाँहरूले चाहिँ सस्तो मूल्यमा लिन पाए हुन्थ्यो भन्ने उहाँहरूको भावना हो। अब अहिलेसम्म चाहिँ त्यति देखा परेको छैन। अब 2 साल अगाडि चाहिँ मरेकै हो, अब अहिले त छैन त्यस्तो। यो चाहिँ बंगुर काट्नेहरूले भाउ घटाउनका लागि उहाँहरूले कृषकसँग सस्तो मूल्यमा लिनका लागि बोलेको वचन मात्रै हो।
ए त्यसो पनि गर्छन् धरानमा, त्यो खालको पनि छ, त्यो खालको जत्था
छ। अब जस्तो मर्ने भएदेखि यत्रो यहाँनिर 400-500 बंगुर बिक्छ त तपाईँ आफै भन्नुहोस् त।
पाठा
अब त्यो चाहिँ उनीहरूले छिटो छिटो दिउन् भनेर बङ्गुरको त हैजा पो आएको छ है, यति मूल्यमा दिन्छस् भने दे, नभए हिँडे भन्ने खालको एउटा घुर्क्याउने बहाना मात्रै हो क्या त्यो। बङ्गुरको हैजा भनेको चाहिँ अब 2 साल अगाडि चाहिँ आएकै हो सबैको। अब पूर्वाञ्चलको सबैभन्दा ठुलो फर्म कुलुङ बंगुर फर्म सबै सिद्धियो, त्यति बेला चाहिँ आएकै हो। अहिले चाहिँ देखा परेको चाहिँ छैन, भनाइ मात्रै।
छैन, हल्ला गर्यो आफूले छिटो फाइदा लियो व्यापारीले भनौँ न।
उनीहरूले हल्ला गर्यो, आफूलाई 2-4 पैसा फाइदा भयो भने त्यतैतिर लिने त हो।
ल हवस् दाजु, जानकारीको लागि धन्यवाद।
हस्।
हवस्। र यहाँ चाहिँ खानेपानीको व्यवस्थापन रहेछ, चहल पहल यस्तो छ।
चाहे व्यापारको लागि राम्रो हो, तर यहाँनिर आजदेखि सुरु भयो, सही तरिकाले यहाँ व्यवस्थित हुनु पर्यो।
हजुर,
यहाँको गाउँलेहरू, यहाँ बस्नेहरूलाई पनि सरसफाइ होस् र यहाँ जति छ सामानहरू, यहाँ बस्ने सबै यो ठाउँहरू पनि राम्रो व्यवस्थित भयो भने यहाँ व्यवसाय राम्रो चल्छ हो। यहाँ अब आउने जाने बस्ने मान्छेले भोकै बस्नु छैन, केही न केही खान्छन्, केही न केही किन्छन् हो।
लाइट लाउनु पर्यो, लाइट लगाइदिनु न, सबै देखाइदिनु क्या।
यहाँ वरिपरिको बस्ने मान्छेलाई व्यवसाय राम्रो चल्छ, तर के हो भन्दाखेरि यहाँ सरसफाइ पनि बढी राम्रो हुनु पर्यो कि।
राम्रो हुनु पर्यो र यहाँ मान्छेले रोजगारी पनि पाउँछ, आफ्नो दैनिकी पनि चल्छ। त्यसो हुनाले अब ठाउँ ठाउँबाट टाढो टाढो मान्छे आएको हुन्छन्, भोक लाग्छ त्यो खान्छ खानै पर्यो भने यहाँ यताउतिको मान्छेहरूको प्रगति हुन्छ। तर के भने सफाइ एकदम हुनु पर्यो यहाँको। यसले गर्दा भोलि यहाँनिर हैजा रूढिवादी आयो भने यहाँको मान्छेले सहँदैन, यहाँ उठाउन चाहन्छन्।
बजार एकदम चलेको छ, लगाइदिनु मजा लगाइदिइहाल्छ।
हो, कसैले अब बर्खाको दिन आयो, त्यसै त यहाँ मच्छरहरू के के त देख्नु भने यहाँको हाम्रो वडा सदस्य, यहाँका कमिटीहरू, यहाँ यो बजारको पहल गर्ने मान्छेहरूले चाहिँ सरसफाइमा बढी ध्यान दिनु पर्यो भने यहाँ एउटा सम्भव एकदम राम्रो छ यहाँ वरिपरि बस्ने मान्छेलाई भन्ने
सानो बजार लागेको छ।
जस धरान सत्रमा हटिया लाग्यो एउटा होइन?
एउटा हटिया लाग्यो भने अब जस्तो हाम्रो मेयर साहबले मास्टर एउटा सब्जी दोकान पनि खोलिहाल्नुहुन्छ है, त्यस्तै गरेपछि हामी सबै चिज यहाँ सजिलो।
यो पनि मेयर हर्क साम्पाङ र वडाध्यक्ष मिलेर यो सञ्चालन गरेको अरे यो पनि।
यहाँकोमा यो अति राम्रो कुरा हो, यो सबैजनालाई भयो नि त।
हो
अब त्यसैतिर पुरानो बजारमा त त्यसै बजार छँदै थियो त्यहाँ होइन, त्यहाँको मान्छे गरी खाएकै थिए। यो नयाँ सम्भव भयो, हो, नयाँ तरिका हो। अनि यहाँनिर सबै मान्छेहरूले राम्रो गरी व्यवसाय गर्न चलाउनु पाउँछन्। हो, आज भनौँ अरू पनि यहाँ व्यवसाय चल्न सक्छ। अब त्यो प्रति तलतिर अब कोही खाली ठाउँहरू छ, त्यहाँनिर अरू पनि बिजनेसहरू चल्न सक्छ। नगरपालिकालाई केही आम्दानी हुन्छ, हाम्रै आफ्नो नगरभित्रकोलाई सरसफाइ गर्ने केही पनि अलिकति केही न केही आम्दानी हुन्छ नि, र हामीले पनि यहाँ टोलवासीलाई सुविधा पनि हुन्छ भन्ने म भन्छु। हस्, धन्यवाद।
ल हवस् हुन्छ। यसो हेर्न आउनुभएको
हेर्ने मात्र
कस्तो लाग्यो त बजार?
एकदम एकदम दिनको हप्ता हप्ताको हप्ता हप्ताको मात्रै हुन्छ।
हप्तामा दुईचोटि अरे, दुईचोटि दुईचोटि,
हो, कुन बार? कुन बार? दुईचोटिमा कुन बार
शुक्रबार र मङ्गलबार अरे।
हुन्छ?
ठिक भयो नि त?
एकदम ठिक छ।
बजारले अलि यो 17 नम्बरमा राम्रै हो, राम्रै हुन्छ।
बजारले यसो चहलपहल बढायो होइन?
चहलपहल बढायो, यता व्यवसाय पनि केही बढ्छ, व्यवसायहरूलाई पनि केही राहत हुन्छ।
हो, हटिया एउटा लाएपछि धरान सत्रवासी खुसी नै छन् भन्नु पर्यो त्यसो।
खुसी छन्, खुसी छन्, खुसी छौँ हामी नि।
त्यस्तै नै गर्दैछ नम्बर नै हाल्दैछ। अब त्यो पछि यसपालि चाहिँ
त्यस्तो केही समस्या त छैन नि?
अहिलेसम्म समस्या छैन, आजै त सुरु भएको छ, समस्या नहोला, समस्या नहोला, समस्या नआउनु पर्ने, समस्या आए पनि संवाद परिसंवाद गरेर सहकार्य गरेर छलफल टुङ्ग्याउनुपर्छ नि, समस्या समाधान गर्नुपर्छ त्यसरी।
छ। ल हवस्, बिहेको छ।
हुन्छ हुन्छ हजुर शेखरजी।
एक ठाउँ एउटा गीत आज लाउँ ल साथमा ल, यताबाट ल सानो चाहिँ म
कुरा गरौँ न विषयमा।
लोकल राम्रो राम्रो छ।
बोल्दा त हुन्छ त, पैसा लाग्दैन, हेरेको नि पैसा लाग्दैन, हामी पैसा हेरेको नि लिँदैनौँ।
दाम सस्तो भन्नुभयो, कति रुपियाँ पर्छ दाजु यसको? यो एउटाको? यसको?
त्यसको 5000 हो।
ए यसको 5000। 5000।
ठुलो लाँदा मिलाएर लाने त यो त 3 महिना पालेर हजुर यो पनि बुझ्छ। हजुर के भयो अरे? अनि बुढी त डबल लाङको नि त, डबल लाङको। यो चाहिँ यिनीहरूले सेको हो, यिनीहरूले सेको हो यिनीहरू।
टेम्पूको ओहोर दोहोर छँदैछ।
यतिको लानु न। हजुर यति छ, तर सानो चाहिँ त्यति ठुल्ठुलो हुँदैन। यिनीहरू चाहिँ शुद्ध प्योरहरू हो कि, शुद्ध झापाको पाठा हो यिनीहरू।
ठिकको दाम लु तर त दुईवटा लान्छु, मिलाएर दुईवटा लान्छु।
त्यो तेर्खाबाट ल्याएको हजुर, 22,000 राख्नु न।
होइन होइन, त्यत्रो होइन क्या।
नयाँ बजारमा तपाईँलाई पनि अफरमा।
सुँगुर जाडो मरेको मरेकै छ, यो रगुट जुवा हानै लगेको पो त।
त्यही कारण त्यतिखेर चाहिँ सुँगुरको, अहिले सुँगुरको मौसम हो होइन, अहिले ठिकै यो सिजनमा लगायो भने सुँगुर
यो अब अलिक ठुलो भन्नु मात्र पाठा छिप्पेको र त्यो खसी पारिसकेको जस्तो काटेर
मान्छे के भन्छ, स्वाइन फ्लू धरानमा आएको ठाउँै झापा त्यत्रो वर्ष केही भएन, झापा मोरङ सुनसरीमा।
त्यो हाम्रोमा मरेको मरेकै छ।
भाइ दुईवटा बोरा ल्याइदिने त्यो दुईवटा लानु न, एकदम राम्रो राम्रो पाठा। भाइ त्यो एउटा त्यो पर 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 हो त्यो।
होइन, मरेन त सानो पनि बढिहाल्छ नि, हत्तै नै।
ल बङ्गुरको पाठापाठीको यसरी हटिया लागिसकेको छ।
त्यो मुढा निकालेर ल्याउनु हो। भुनी भुनी बुट्टा भुनी लाने नि 10वटा
पानीको व्यवस्था छैन के हो? पानी त छ, उ त्यहाँ धारा छ नि त।
दाइ के भयो, आउनु न यता त
होइन, मैले हेरिसकेको छु अहिले।
हेर्दा हुन्छ हाम्रो।
त्यो एक ठाउँ एउटा गीत आज लाउँ ल साइडमा ल, यताबाट लाउँ ल। एउटा सानो लाउँछु, एउटा सानो लाउँछु, एउटा यता लाउँछु। भइगयो, ठाउँ छैन नि त, हुँदैन त्यसो।
त्यो हटाउन लाउन हौ त्यो। यहाँ हाल्नु नि,
तपाईँहरूलाई नै अप्ठ्यारो भयो। यो ऊ पनि यो टिभीएस पनि हटाउनु।
चिल्लो त लानु हुँदैन त, सबै दाना पानी पुगेको हुन्छ क्या उनीहरू।
एउटा चाहिँ तल लैजाउँ ल, एउटा सानो चाहिँ
चुलबुले कुरा गरौँ न विषयमा।
बङ्गुरको पाठा हेर्नुभएको बाजु के छ यो ठाउँमा आएछ? पहिले कहाँ किन्नुहुन्थ्यो?
हजुर,
पहिले कहाँ किन्नुहुन्थ्यो?
माथि पुरानो बजार। आज नै सुनेको कुरा, अझै यहाँदेखि आजदेखि यहाँ पाठा सुँगुरको पाठा किन्नुपर्ने अरे, सधैँ किन्ला भनेर कुरा गर्छ कि, अनि त्यसो भनेर यसो हेर्नु आएको नि।
किन्न पनि आउनुभएको कि हेर्न मात्रै?
हेर्नु मात्रै आएको, किन्नु त अहिले छोडिहालेँ। म चाहिँ हेर्नु आएको यसो हटिया लाग्नु थाल्यो भनेर हो होइन भनेर हेर्नु आएको नि मैले।
गयो है सुँगुरको पाठा।
उनीहरूलाई दिने मालै छैन नि।
यो रेलवेदेखि अलिक भित्रपट्टि यसरी यो बजार सरिसकेको अवस्था छ र यो धरान 17 मा चाहिँ यसरी हटिया लाग्न सुरु भएको यो सुँगुरको पाठापाठीको हटिया। ठिकै छ अहिले, आजदेखि सुरु भएको होइन त यो? कस्तो भइरहेछ यसो मान्छेहरू चलपल देखेकै छ माथिको भन्दा? सुरुचोटि नै भएर होला। हो, कसरी छ दाजु यो सुँगुरको पाठा? खसी पारेकोलाई कति भन्नु? 10,000देखि 13,000सम्म। चहलपहल यस्तो छ। बंगुर बजार आयो धरानमा।
यस बजार लागेर यहाँ सुविस्तै भयो भन्छन् धेरैले।
हजुर हो, नमस्कार हजुर। यहाँ भनेको यस्तो हो, यो भनेको एउटा विकासै भनौँ न, बजार लाउनु पनि एउटा विकास हो होइन। मान्छेले भन्छ के हो र भन्छ, हेर्दा यहाँ कति अमूल्य भयो यो ठाउँ। अब यहाँ मजाले चलेको छ, सुँगुरहरू एकदम लाख लाखको जाँदैछ सुँगुरहरू, यहाँ त्यस्तो चलिरहेको छ अहिले भने यो ठाउँ राम्रो छ। यो उदय टोल को छेउ पर्छ, यो उदय टोलको छेउ पर्छ। यो उदय टोल नाम राख्ने मान्छे भने हामी नै हो यहाँको पहिला। म पनि यो पहिला यो तल्लो लाइनमा हामीलाई सुकुम्बासी बनायो। कसले बनाएको थियो सुकुम्बासी भन्दाखेरि 45 सालको भुइँचालोले उठी बसे बनाएको थियो। धरानमा सबै त्यो भएको थियो। अनि अब एक दुई दिन त त्यहाँ गोल्छा भन्नेले बिहानबाट आएर त्यही 4-5 मिटर प्लास्टिक दियो, कालो प्लास्टिक दिएर रोड रोडमा बस्यो। अब त्यहाँबाट के गर्नु थाल्यो, सबैले यहाँ भोलि गाडीले किचेर मान्छे मार्छ, कहाँ कहाँ खाली ठाउँ छ गएर बस तिमीहरू भनेर चाहिँ खेदायो। त्यहाँबाट खेदाएपछि अनि गएर आएर यता बसेको यो लोसे, यो उदय टोल। अहिले चाहिँ म चाहिँ यो शान्ति टोलमा छु। त्यहाँ पनि मैले लगभग 15-20 वर्ष चाहिँ त्यहाँ शान्ति टोलमा पनि मैले स्वयंसेवाको काम पनि गरेँ त्यहाँ टेल्लो अध्यक्ष भएर होइन। अनि अब अहिले चाहिँ यसरी नै यो ठाउँमा यस्तो बजार हुन्छ भनेर थाहा थिएन, सबै जङ्गल थियो यहाँतिर। तर अहिले बजार लगाइदियो, यो हर्क साम्पाङकै योजनाबाट भएको होला। यो पनि एउटा ठुलो राम्रो कार्यक्रम भयो र यो अहिले मजाले चलेको छ, यहाँ बजार पनि चलिरहेको छ र भव्य पनि भयो, यस्तो राम्रो भइरहेको छ कि अहिले यहाँ हामीले यो सरकार धाराको लागि क्याम्पदेखि पहिला एउटा धारा ल्यायौँ, माथिल्लो डाँडामा ल्यायौँ, त्यहाँबाट आनी फुटाएर यहाँ ल्याएर यहाँ हालेको पानी अहिले यो धारा टुटाएको छ र यहाँ माथिबाट अब कसले माथिबाट पठाएको होला, यो नगरबाटै पठाएको होला, पानी लागिरहेको छ त्यहाँ पनि।
यो
हजुर, यो ट्याङ्कर यहाँ लागेको छ। किनभने यो ट्याङ्कीमा पानी यो मरेको मान्छेको नाममा दिएको ट्याङ्की हो, यो सहयोग गरेको माथि बिच बाबाको लाहुरेले।
ए यो ट्याङ्की
हजुर, यो ट्याङ्की र यहाँ अनि त्यहाँबाट चाहिँ सारालाई यता यता यो तलतिर जानुपर्छ, त्यो मलामी जानुपर्छ। मलामी जाँदाखेरि यहाँ आएर नुहाइधुवाइ गरेर खाजा खाने चौतारा पनि यही हो। त्यस्तो पनि हो। अनि मलामी गएर आउने ओर्ने बस्ने आराम गर्ने खाजा खाने ठाउँ यो हो भने अब त यहाँ त बजार लाग्यो भने यो शुक्रबारे बजार, शुक्रबारे बजार हो। मेरो नाम पनि सूर्यबहादुर तामाङै हो, हेर्नुहोस् है। म किनभने मेरो बाजेले नाम राखेको अरे पहिला यसलाई सूर्य भन्नु, किन शुक्रबारको भएर सूर्य भनेको अरे मेरो नाम पनि। अनि यसरी नै अहिले अब तपाईँहरूले ठिकै छ, अब मिडियाहरू हुनुहुन्छ भने राम्रो लाग्यो, खुसी लाग्यो। यो अहिले तपाईँहरू पनि आउनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँहरू आउनै पर्छ यस्तो ठाउँमा आएर यो बजारमा सबै देखाउनु पर्यो होइन। तर अहिले के छ भने एउटा कुरो, अब हिजो अस्तिको दिन पनि पाइप 5 ठाउँ पाइप काट्यो, अहिले हर्क साम्पाङकै अभियान हो त्यो पनि। हेर्नुहोस्, अब यत्रो सारा संसारले त्यत्रो त्यहाँदेखि यहाँ आउँदा 50 करोडमा ल्याउनु नसकेको पानी अहिले हर्क साम्पाङले 3-4 करोड मात्रै त्यति नै दुःख गर्दाखेरि त्यो पाइपहरू भइरहेको छ। सबै गाउँ गाउँबाट उठिरहेको छ पाइपहरू, फुपूहरू लाउरेहरूले पनि दिएको छ सबैले। अब उता युकेदेखि दिनेहरू छ पानीको लागि। अब प्युठानदेखि अस्ति एक गाडी मान्छे आयो, हेर्नुहोस्, रामेछाप 2 नम्बर प्युठान भनेर कहाँ हो, बस्यौँ, उनीहरूलाई के खान्छ त्यो त यहाँलाई। तर एउटा के भने यो हर्क साम्पाङको अभियान देखेर उहाँहरूले आएर जति राम्रो यहाँको मेयर राम्रो, धरानको मेयर राम्रो भयो भनेर त्यस्तै मेयर हामी पनि छान्नु पाऊँ भनेर उहाँहरू चाहिँ मेयर छान्नु आएको अरे यहाँ। हेर्नुहोस्, अब यस्तो ठाउँ ठाउँमा हुँदैछ भने अब यस्तो राम्रो भएको छ अहिले सबै कुराहरू। यहाँ चाहिँ उहाँले ठाउँ ठाउँमै अब त्यो माथि यो के अरे संस्कृति पार्क भन्छ माथि ओसो, त्यहाँ पनि राम्रो भएको छ। अब पछि चिने धारा खोलेपछि झन् झन् ठुलो विकास हुन्छ यहाँ, आधी उधी भन्दा पनि बेसी नै हुनेवाला छ। अब यसो ठाउँ ठाउँमै लागिरहेछ। अब यसरी भने यो पनि एउटा विकासको काम हो र उहाँले सबै कुराहरू हेर्नुहुन्छ, छेउ कुना सबै प्रत्येकमा कुना कप्चा पसेर एक्लै पनि उहाँ कुदिराखेको छ, यो जङ्गल जङ्गल गइरहेको छ। हेर्नुहोस् त कस्तो खुसी, हामीलाई खुसी लागेको छ। उहाँले गरेको काम कार्यक्रम देखेर एकदम खुसी लाग्छ। र अहिले अब हिजो अस्ति पात तान्दा के भन्दै हुनुहुन्थ्यो, चाइनाकोले कसरी गरेको छ, हामी पनि चाइनिज जस्तै हुनुपर्छ उहाँको। अब पहिला खै त हामीहरूले निर्दल बहुदलदेखि आयौँ, हामी लडेर आएको मान्छे हो, निर्दल बहुदलदेखि पनि गरेर आएको, तर पनि अहिले अब अन्तिममा आएर के भन्छ, अब हामीले एउटा हेर्नुपर्छ, स्वतन्त्रको हेर्नुपर्छ क्या। अब हेर्दै आयौँ सबै, हामीले निर्दल बहुदल पनि हेऱ्यौँ, के अरे प्रजातन्त्र पनि हेऱ्यौँ, लोकतन्त्र पनि हेऱ्यौँ, गणतन्त्र पनि हेऱ्यौँ। हामी नै हो गणतन्त्र लिन जाने मान्छे पनि उहाँ बिर्तामोड गएर लिएर आएको हामी नै हो, नलेको होइन। तर अब त्यो पनि सबै हेरिसक्यो, राजा पनि पहिला हेरेकै हो, दुईजना तिनजना फक्क बसेर कुरा गऱ्यो भने आएर झ्याप्की झ्याप हिर्काउने हो राजा पनि। राजाले के गर्छ, राजाले यो निकास ल्याउनु हुँदैन, ल्यायो भने मजदुर मर्छ। पहिला भारी बोकेर खान्थे पाहाडमा, अहिले गाडी पुऱ्याइदियो हिमालको फेदमा। त्यसले गर्दाखेरि तिमीहरूलाई भारी बोक्ने कामै टुटाइदिएर अहिले अब मर। पहिला त्यो अरुण भेलीको त्यो के अरे त्यो अकारमा कति मान्छे मर्थ्यो होला तल ढाकरसँग तल खोलामा गयो, हाम्रो आँखाले झलझल देखाएको छौँ। मेरो पनि सङ्घ सभा हो पहिलाको, बस सङ्घ सभा मेरो कुसुवा पर्छ माथि।
कहाँ कुन ठाउँमा दाजु?
पहिला हिउँदे भालुखोप भन्ने साउने चुली डाँडा मुनि थियो, त्यहाँबाट बाबुहरूले तल किनेको थियो जग्गा, त्यो पनि पछि मुद्दा पऱ्यो, त्यो जग्गा सग्गा भएर अहिले हामी सुकुम्बासी भयौँ र यता आएर बसेको छौँ धरानमा।
ल दाजु हवस्, धन्यवाद दाजु।
होइन एकछिन अलिकति टाइम दिनुहोस् न, किन आत्तिको तपाईँ? यो त भनिसकेको छैन नि त। अब अहिले आदिवासी मान्छेले के भन्छ भने के अरे यहाँ यो राम्रो छैन, राम्रो छ, यो गणतन्त्र पनि नराम्रो भनिँदैन, राम्रो हो। तर एउटा कुरो के भयो भन्दाखेरि व्यक्ति चाहिँ नराम्रो भयो क्या। व्यक्ति नराम्रो हो, नराम्रो भन्नु सक्दैन, नीति राम्रो हो, गरे सबै ठिक छ, तर उहाँहरूको के भयो, व्यक्ति राम्रो भएन। र अनि अहिले अब राजा ल्याउने भन्छ, राजा कहाँबाट आउँछ? राजा आउने ठाउँ पनि त हुनु पऱ्यो नि, राजा आउने ठाउँ पनि छैन। किनभने त्यसै त्यो दुई चारजनाले भन हुँदैन, फेरि पनि मान्छे मारामार गर्ने हो र फेरि खुनको भल बगाउने जस्तो गऱ्यो भने चाहिँ ठिकै हो, त्यो कुरा ल्याउनु खोज्दा हुन्छ। होइन भने स्वतन्त्र रूपले हो भने त एकचोटि अझै स्वतन्त्रकै हेर्नुपर्छ हामीले। यो जुन घन्टी छ रवि लामिछाने यिनीहरूको हेर्नु पऱ्यो, हर्क सामाको हेर्नु पऱ्यो, बालेन शाहको अझै हेर्नु पऱ्यो, अझै पुगेको छैन। यो धेरै विकास उहाँहरूले चलाएको छ र गोपी हमालले पनि चलाइराखेको छ। अनि के अरे यो कुलमान घिसिङले ठिक गरेको छ नेपालमा, नेपाल अधिराज्यभरि उज्यालो बनाएको छ। यस्तो यस्तो मान्छेहरू हुँदा हुँदै हामीलाई धेरै दुःखहरू हटिसकेको छ। अब पहिलाको जस्तो दुःख छैन। अहिले हामी पनि बल गरिरहेको छौँ। म 70 वर्ष पुग्न आँटिसकेँ र पनि मैले पनि बल गर्दैछु। अहिले पनि म पनि अभियानमा गइरहेको छु, पाइप तान्नु गइरहेको छु डेली जस्तै। अहिले 2-2.5 वर्ष भइसक्यो। अब हामीहरूले किन हाम्रो छोरा नातिलाई राम्रो होस् भनेर हामीले यो अहिले नै बल गरिरहेको। हामी त आज कि भोलि के मतलब छ त हामीलाई त, अब 70 पुग्छ, हाम्रो त खासै नीति पनि छैन, तर पनि हामी छोडेको छैनौँ के। यसरी गर्नु पर्ने रहेछ, यसरी गर्दा हाम्रो जिउ पनि तगडा हुने, राम्रो पनि हो, स्वास्थ्यलाई राम्रो, सबैलाई राम्रो भनेको। तर पनि अब यहाँ त्यसै झारझुस गरिरहेका छन् मान्छेहरूले। अब राम्रो नीतिको मान्छेहरूले चाहिँ राम्रो काम गरेका छन् भन्दै ल म यतिमै तपाईँलाई टुङ्ग्याइदिन्छु। ल
हवस् दाजु, हवस्। र यहाँ चाहिँ खानेपानीको व्यवस्थापन रहेछ। चहल पहल यस्तो छ।
उता हेर्नु होला कविजी, ठिक छ, राम्रो छ बजार।